नेपाल र श्रीलङ्का डेभलपमेन्ट स्क्वाडको सिरिज श्रीलङ्काले जितेको छ। दुई खेल क्यान्सल भए पश्चात केवल एक खेल खेलेरै सिरिज जितेको छ। नेपालका केही मुख्य खेलाडी टिम बाहिर हुँदा नेपालले बिजोगपूर्ण स्थिति खेप्नु परेको छ। नेपाललाई श्रीलङ्का डेभलपमेन्ट टिमले जम्मा 40 ओभरमा 159 रनमा समेटेको थियो भने 26.5 ओभरमा 160 रन बनाउँदै विजय प्राप्त गरेको थियो। श्रीलङ्काका मुख्य लगायत एबिसिडी सबै टिम बाहिर छन् भने अब एउटा सवाल यो उठ्छ कि आखिर नेपालले हार्यो चाहिँ कस्तो टिम विरुद्ध, र अर्को के नेपाल त्यही बाहिर भएका दुई तिनजना खेलाडीकै भरमा रहने हो त? के ती व्यक्ति क्रिकेट छोडे पश्चात नेपाल क्रिकेट समाप्त हुने नै हो त? होइन, आखिर नेपाल टेस्ट नेसनको नाम सुन्ने बित्तिकै यसरी मुटु कमाउनुको कारण के हो? टेस्ट नेसन जोडिने बित्तिकै हार्नुको कारण के हो? आखिर टेस्ट नेसन श्रीलङ्का भए पनि हुन त गल्ली टिम थियो नि, होइन? के नेपाल क्रिकेटमा टिम परिवर्तन हुने सम्भावनै छैन त जस्ता प्रश्नहरू उठिरहेका छन्। उक्त खेलमा सोमपालको कप्तानीमा आसिफ शेख, अनिल शाह, आरिफ शेख, कुशल मल्ल, करण केसी, ललित राजवंशी, आकाश चन्द, सागर ढकाल, सन्दीप जोरा, कुशल भुर्तेल, गुलसन झाले खेलेका थिए भने भुर्तेलले सबैभन्दा धेरै 50 बलमा 43 रन बनाएका थिए भने गुलसन झाले 2 विकेट 26 रन गुमाएर लिएका थिए। नेपालको अब लगत्तै सिडब्ल्युसिएलका खेलहरू हुनेछन्। कतै नेपालको प्रदर्शन यस्तै भयो भने के होला त? खैर, यस्ता कुरा नसोची हामी एउटा आश गर्न सक्छौँ कि सिडब्ल्युसिएल टूमा राम्रो प्रदर्शन गर्नेछ र नेपाललाई विश्वकप समक्ष पुर्याउनेछ। हिजो खेलेका सबै खेलाडीहरू एक्सपिरियन्स खेलाडी थिए र मुख्य खेलाडी थिए, तर पनि नेपालले बेइज्जतीपूर्ण हार खेप्नु पर्यो। तपाईँलाई के लाग्छ, कसको कमजोरी र किन हारे त? तपाईँलाई लागेको कुरा कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानल सब्सक्राइब गरी जोडिन नबिर्सिनुहोला।